नमस्कार दर्शकवृन्द, अहिले म नवज्योति नवदृष्टि हाई हस्पिटलमा छु, इटरी। यहाँ चाहिँ बिमा चल्ने भएको हुनाले यो सानो भिडियो किन बनाउनु खोजेको भनेर तपाईँलाई म भन्नेछु। यहाँ चाहिँ आँखा अपरेसन देखि लिएर मोतीबिन्दुको यहाँ सबै काम हुन्छ। यो चाहिँ यहाँ चाहिँ बिमामा चल्ने भएको हुनाले निकै मान्छेहरू यहाँ हाम्रो यहाँ उपचार गर्ने व्यक्तिहरू आउनुहुन्छ। यहाँ बिमामा चल्छ र यहाँ सबै थोक उहाँहरूले आँखाको लागि यसरी आफै नै काटेर भनौँ सिसा काटेर बनाएर उहाँहरूले पनि यहाँ सस्तोमा हुने गर्छ र दबाईहरू पनि त्यहीबाट सबै थोक यहीँ हुन्छ। तपाईँहरू पनि आउनुहोला। र एउटा मेन लागेको कुरा भनेको के छ भन्दाखेरि अहिले हामीलाई सरकारले यो जुन अहिले तपाईँ देख्नुभएको छ नवदृष्टि आई हस्पिटल प्राली, मैले तपाईँलाई जुम गरेर देखाएँ र आँखा अस्पताल लेखिएको यहाँ हामी देख्न सक्छौँ। यो इटरी ठ्याक्कै इटरीमा पर्छ भन्दा कता बुढी खोलादेखि लगभग 400-500 मिटर पश्चिमपट्टि। अनि यहाँ माथि बोर्डमा लेखिएको छ कि स्वास्थ्य बिमा कार्यक्रम यस अस्पतालमा उपलब्ध छ भनेर लेखिएको छ। अब यसमा यो ठुलो कुरा होइन, सामान्य कुरा हो, तर यहाँ कुरा चाहिँ किन भयो भन्दा चाहिँ अहिले नेपाल सरकारले जनतालाई दुःख दिनुहोस् या सरकारलाई प्रमोट गर्नुहोस् या सरकारको माथामा चलोस् भन्नु लागि हो। अब कुन दृष्टिकोणले सरकारले कानुन बनाएको छ त्यो सरकारलाई थाहा होला। तर सिधा सिधी हेर्ने हो भने अहिले यो जुन यो साउन 1 गतेदेखि लागू गरिएको एउटा कानुन रहेछ सरकारले, जसमा अहिले मान्छेहरू बिमामा उपचार गरिराख्दाखेरि अब यो प्राइभेट हस्पिटल हो, त्यही पनि स्वास्थ्य बिमा भइराख्दाखेरि अहिले प्राइभेट हस्पिटलमा पनि रिफर लिएर आइज भन्छ रहेछ। अब सरकारी रिफर लिएर सरकारले रिफर लिएर आइज भन्दाखेरि त्यो ठाउँमा पुग्नु पर्यो, त्यहाँ गएर लाइन बस्नु पर्यो। अहिले सरकारी हस्पिटलको लाइन त्यस्तै छ। अनि यसरी यो जनताले कि त सरकारले फुक्नु पर्यो कि तिमीले अब यो बिमा गर्दै गर्दा रिफर लिनै पर्छ है भन्नु पर्यो। र यो सरकारले के गरेको, यस्तो सरकारलाई एउटा सन्देश, तपाईँले जनतालाई दुःख नदिनु होला। यो जनताले धेरै दुःख पाएका छन्, मैले यहाँ देखेको छु। यहाँ देख्दाखेरि यहाँ जनताले मैले दुःख पाएको देखेको छु। जस्तै अघि म लाइनमा उभिएँ बिमामा, अनि भित्र गएपछि उनीहरूले भन्छन् कि रिफर लिएर आइज भन्दा कहाँबाट, सरकारीबाट लिएर आइज रिफर भन्नुहुन्छ। अनि सरकारीबाट जाँदाखेरि यहाँ आउने मान्छे कता कताबाट आएको हुन्छन्। जस्तै इक्जाम्पल कोही खोटाङबाट आएको होला, कुनै तेर्थुमबाट आएको होला, कुनै दिक्तेलबाट आएको होला इत्यादि मान्छेहरू आइराख्दाखेरि अब फेरि रिफर लिन लागि यहाँबाट त त्यहाँ जानु पर्यो नि। यदि सरकारले यो गर्ने हो भने त सरकारले इन्टरनेटमा हालेर, अहिले सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालको माध्यमबाट हालेर यदि तिमीहरूले बिमा गर्ने भए सरकारी हस्पिटलबाट रिफर लिएर जा भनेर तपाईँहरूले सरकारले यो लागू गरोस् र प्रत्येक वडामा यस्तो कुराहरू पुगोस्। वडाले त्यो ठाउँको मान्छेलाई भन्न सकोस् कि कुनै यदि तिमीहरू बिमाबाट हस्पिटल जाने हो भने रिफर लिएर जा भनेर जनता सामु पुगोस् र सरकारले यो सम्बन्धी जनचेतना फैलाओस् भन्दै यो भिडियो सबैतिर पुर्याइदिनु होला, किनकि जनताले दुःख नपाओस्। जनताले कहाँबाट आएको मान्छे, कति टाइम गरेर आएको मान्छे, कति इमर्जेन्सी परेको मान्छे हुन्छ, उसलाई चाहिँ बाध्यता पैसा तिराउनु बाध्यता भएको हुनाले यदि नतिर्ने पनि हो भने अथवा नतिर्ने भन्दा बिमा पुरै गरेर बिमा गर्ने हो भने रिफर चाहिन्छ। अहिले रिफर लागू भएको रहेछ र रिफर लिएर सरकारीहरूमा गएर सरकारी हस्पिटलमा गएर रिफर लिएर आउनुपर्छ। सरकारले पनि रिफर गर्ने गए त तैँले लिनै पर्छ भन्नु लागि जनचेतना फैलाउनु पर्ने हुन्छ भन्दै आजको लागि यति नै। यो भिडियो सेयर गरेर सबैतिर पुर्याइदिनु होला ताकि जनचेतनाको लागि यो भिडियो नेपाल अधिराज्य पुगोस् र यो भिडियो सेयर पनि गर्नुहोला र मलाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।